ओ my God, कसको भ्लग थाहा छ? सिजलिङ रोहिणी दिदीको हेर। जिन्दगी झन्ड हुआ है फिर भी घमण्ड हुआ है भने जस्तो भइरहेछ कि जिन्दगी। हेलो, गुड मर्निङ साथीहरू, दर्शन नमस्कार। के छ हजुरको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि म चाहिँ अहिले उठेर खाना बनाउँदै कफी पिउँदैछु। यसो बाहिर आएको, पुरै घाम लागिरहेको रहेछ आज त। हेर्नु, पुरै चिटिक्कै घाम लागिरहेछ। अनि आजको दिनको सुरुवात चाहिँ भइसकेको छ कफी पिउँदै। हेर्नु न मेरो कफी। बिहान बिहानै एकचोटि कफी नपिकन टाउको भारी हुनु ठिक हुँदैन क्या, बुझ्नु भएन? के गर्नु त, यस्तै छ बानी नै। अब चाहिँ खाना पकाइसकेर अफिस जाने टाइममा भेटौँ है त। हेलो, म चाहिँ अब अफिस हिँडेको, रेडी भएर पनि। आजको दिन चाहिँ यस्तै। ओ my God, फोहोरै फोहोर छ। अफिस हिँडेको आज चाहिँ अलिक ठिक्क टाइममा हिँडेको छु। स्कुटी स्टार्ट गरेको छैन, अब स्कुटी स्टार्ट गर्छु अनि त्यहाँदेखि म लाग्छु। उहु, मेरो मायालु, मेरो मायालु, माया लुकी लुकी। हेलो, म चाहिँ हिँडेको अफिस। आजको दिन चाहिँ मोज गर्नुपर्ने छ हौ। कति मुड अफ गरेर बस्नु होइन। रिक्सा, रिक्सा, रिक्सा। हेलो बेटा, कस्तो बाटोमा लिङ्ग उभिन्छ केटाकेटीहरू, केही छैन। म चाहिँ अफिस आइपुगेँ। आन्टीहरूको खोल्नै भएको रहेछ। यी फुलहरू अलिक अर्कै तरिकाले बनायो भने झन् नाइस देखिन्थ्यो होला, होइन? अझ यहाँदेखि कस्तो देखिन्छ त? यस्तै छ। हेलो, गुड आफ्टरनुन। के छ दिउँसोको हालचाल विराटनगरको? आज त नाइस घाम लागिरहेको छ हौ, हेर्नु त। अनि म चाहिँ केही कफी पिउँदैछु। अनि आजको दिन यस्तै भयो, यस्तै भइराखेको छ। अनि हाम्रो भाइले चाहिँ रिजाइन दिनुभएछ उहाँको पर्सनल प्रब्लमले गर्दाखेरि। अनि यस्तै छ, आज त एक्लै छु, अस्तिको दिनदेखि एक्लै छु। भाइलाई हल्का प्रब्लम हुँदै रहेछ, अनि त्यही भएर उहाँले रिजाइन दिनुभयो। उहाँ अब काठमाडौँ जानुहुन्छ अरे, अनि त्यही भएर रिजाइन दिनुभएको छ। अनि अब म अफिसमा एक्लै हुन्छु। अब let's see को आउनुहुन्छ त अब हाम्रो अफिसमा, को सर चाहिँ आउनुहुन्छ त, हेरौँ है त। ओके छ त। अब यस्तै छ, काममा कहिलेकाहीँ तलमाथि भइ नै हाल्छ है। अब काम गर्दाखेरि अब पर्सनल प्रब्लम पऱ्यो भने अब रिजाइन दिन पाइयो, पाउन त होइन। अब यस्तै छ, आजको दिन यस्तै गयो। अघि कस्टमरहरू आउनुभएको थियो। कस्टमरहरू आउँदाखेरि मलाई रेकर्ड गर्नु मलाई लाज लाग्छ क्या भन्ने नै हो भने अब पछि पछि बानी हुँदै गएपछि चाहिँ कस्टमरहरू आउँदाखेरि पनि कस्टमरहरूलाई पनि म सेयर गर्छु। ओके, हुन्छ, अहिलेको लागि यति नै। अपडेट अब भरेतिर दिन्छु है त बाँकी अपडेटहरू। म चाहिँ अब जान लागेको, रुम जान लागेको। आज स्पेसल देखाउँछु। बिहानदेखि बालेको अहिलेसम्म मरेको छैन क्या दियो। How cute भन्नु त नभएको, how sweet, अहिलेसम्म मरेकै छैन। हेर्नु, भोलि बिहान आउँदा त मर्छ होला है। रातभरि अब तेल सकिन्छ, के हुन्छ के हुन्छ, मर्नु त मरिहाल्छ नि होइन। म पनि कस्तो खालको मान्छे क्या, मर्छ होला नि भन्ने। ल, ममा चाहिँ चाबी लगाउँछु अनि रुम जान्छु। म चाहिँ घर जाँदैछु। अब घर पुग्न लागेँ एकैछिनमा। अब घर पुगिहाल्छु। धुलो उडाएर आँखै चिङ्गो बनाएर। उताको राई लिम्बूको आँखा होइन सानो हुन्छ। मस्त धुलो उडाएर खतम बनायो। खतम, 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 खतम। खतम। बिस्तारै जिन्दगीमा यहाँ घर बन्दैछ। हतारमा पुग्नु भएको होला हाम्रो दाजु है। साह्रो कुद्यो। त्यही नै छुट्न लाग्यो जस्तो कहाँ ओभर छिटो हिँड्ने। केही छैन। यस्तै त हो, यस्तै त हो, यस्तै त हो। म घर पुग्न लागेँ, एकैछिनमा भेटौँ है। म चाहिँ रुम आइपुगेँ। अब ड्रेस चेन्ज गर्ने, मोबाइल चार्ज गर्नुपर्ने छ। मोबाइल चार्ज गर्छु, ड्रेस चेन्ज गर्छु अनि खानासाना बनाउँछु। म चाहिँ खाना बनाउँदैछु। ए, खाना बनाउँदैछु म चाहिँ। अब खाना बनाएर खाने। खाना होइन, सब्जी बनाउँदैछु। सब्जी बनाउँदैछु। कस्तो गिदी भयो क्या। म चाहिँ भ्लग हेर्दै भ्लग नै बनाउँदैछु क्या। कसको भ्लग थाहा छ? सिजलिङ रोहिणी दिदीको हेर्दैछु म भ्लग। ओके छ त। हेलो, म चाहिँ खाना खाइसकेर पनि बाहिर निक्लेर बसिरहेको हौ। के गर्नु, साथी कोही छैन बोल्ने बस्ने, यत्तिकै बाहिर आएर बसिरहेको। अब चाहिँ सुत्नुपर्छ होला भन्दा पनि दिनभरिको भिडियो एडिट गर्नुपर्ने छ। के गर्ने, यस्तै हो। जिन्दगी झन्ड हुआ है फिर भी घमण्ड हुआ है भने जस्तो भइरहेछ कि जिन्दगी। अब भिडियो एडिट गर्छु अनि म सुत्छु। आजको लागि यति नै। अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.